यो अचम्मै भइरहेछ यो बाटो। आज 6 वर्ष 5 महिना हुँदासम्म पनि सरकारले के हेरेर बस्या हो केही थाहा नहुने।
त्यो छैन, तर जनताले बुझ्नुहुन्छ, त्यो त भित्रबाट बुझ्ने कुरा हो,
किन यति व्यवस्था गर्यो हाम्रो सुनौललाई? वा भनौँ बर्घाटदेखि नागारसम्म भनौँ वा नागारदेखि बुटोलसम्म बाटो हामी तपाईँहरूलाई डाइरेक्ट देखाउँदैछौँ लाइभ। अब सुनौल यसो तपाईँ भुमै कटेर तुरिया सोमनाथ पुल कट्ने बित्तिकै सोमनाथ पुल कटेको अलिकति अगाडि जब 500 मिटर अगाडि जानुभयो भने फेरि थोरै पिच बनाएको छ।
केही त भइराख्नु
यो मैले बुझेको छैन किन यस्तो गरेको हो।
मैले भनिसकेँ, हाम्रो पार्टी अथवा हटाए कोर्सेमा बनाउने केही छैन।
मन लाग्दा पिच बन्छ यहाँ, मन लाग्दा पिच बन्दैन यहाँ। छिनछिनमा पिच, यति यति पिच यहाँबाट पिच सुरु भयो। अब सुनौलको लुम्बिनी चिनी मिल भएको ठाउँ जहाँ चाहिँ गनाउने गर्छ, ठ्याक्क थाहा पाउँछ मान्छेहरूले कि यहाँ ल अब चिनी मिल गनाउने ठाउँ आयो भनेर नाक थुन्ने नै गर्थ्यो मान्छेहरूले।
राखेर पनि किन भन्दा अब
अहिले त केही वर्ष हुन त्यति मिल गनाएको छैन। यहाँको जनताहरू निकै सास्ती भइरहेको छ।
हिसाबले
यति बाटो जम्मा 1 किलोमिटर मात्रै बाटो बनाएर छोडेको अवस्था छ यहाँ।
पार्टीले गरेको
अब यो हामी लगत्तै हामी अब चोक आइपुग्छ।
तपाईँको
यो लुम्बिनी चिनी मिल गेट आइपुग्यो।
मैले गरेको छैन, गर्छु।
केही अगाडि गइसकेपछि चिनी मिल आउँछ तपाईँको।
अब
यहाँ चिनी मिलमा अब यहाँ आजकल यतिसम्म गरेको छन् कि बाबा कसलाई के भनौँ।
तपाईँहरू रूपले मात्र होइन,
त्यस कारणले अति भइरहेछ कि यहाँ कसैले नगरिदिने।
कति धेरै बोलिन्छ।
नेपाल सरकारले के हेरेर बसेको छ कुन्नि।
अब चाडबाड आउँदैछ,
जनताले यस्तो सास्ती हुनसम्म पनि बाटो बनाउने सुरसार छैन।
अनुसार चामलको तरकारीको मूल्य बढेको
कति कामदारले भन्छ पैसा लैसकेको छ काम गर्दैन भन्छ, कसैले भन्छ पैसा दिएकै छैन कसरी काम गर्ने।
पक्कै पनि सरकारले सुन्ने उहाँहरू आउनुहुन्छ, जवाफ पनि दिनुहुन्छ।
जताबाट पनि जनताहरू मार्न परै छन्। यो आइपुग्यो सुनौल चोक, हेर्न सक्नुहुन्छ। सुनौलमा ठुला ठुला भवनहरू बनेका छन्।
किन त्यस्तो भयो?
व्यवसाय छैन तैपनि भवनहरूको कम्पिटिसन छ सुनौलमा पनि।
हामीले
अब जताततै बन्दैछ बाटोहरू, तर हाम्रो सुनौलमा बाटो बन्न सकेका छैन।
छ न्यायमा अत्यन्तै समस्या छ। दसैँ तिहार छलफल अनि सडकको
धेरै एक्सिडेन्ट भइरहेछ यहाँ। कतिको हात खुट्टा, कतिको त छातीसम्म क्र्याक भएको अवस्था छ।
अब आकाशमा जमिन तर सांसदहरू हामी
कति गाडी बिग्रे, कतिका बाइक बिग्रे, कतिका बाइक पल्टिए, कतिका मान्छे मरेसम्मको अवस्था हुँदा नि सरकार मौन छ।
जनताकै समस्या समय अनि
सम्बन्धित निकायले ध्यान दिने कहिले होला?
समय
अब तपाईँको बाटो सकिने अवस्था आइपुग्यो।
तर
यति बाटो छ, त्यसपछि पिच भइयो। अब
त दिनुहुन्छ हजुरले भनेको
तुरिया पुग्नै लाग्दा अब पिच खत्तम।
बाटो अलिकता सुस्त छ,
अब यो पिच खत्तम भयो, अब सुरु भयो गान्दाङ गुनुङ बाटो।
तपाईँहरू
कति गाडी बिग्रिसके, कतिका सापट गए, कसैका हब गए, कतिका टायर गए।
हुँदाखेरि जब सरकारले सुनेन भन्न पनि पाइन्छ अथवा मानेन किनकि नमान्दा पनि
नेपालमा बन्ने केही छैन, सब बाहिरबाट ल्याएर बनाउनुपर्छ।
कुरा त्यो मानिहाल्नु
त्यही पनि नेपाल सरकारलाई यसको सरोकार छैन।
सत्तापक्षको
नेपालमा गोर्खाल टायर थियो, कति राम्रो थियो।
पर्ने नि त, मान्नु
अहिले बाहिर किन्न पर्दा 12,000 15,000 टायर किन्नुपर्छ।
प्रधानमन्त्रीले निर्वाचित
अब कच्ची बस सुरु भयो। अब यो अझै केही बेर पुल कटिसकेपछि कच्ची बाटो फेरि अलिकति पिच आउँछ।
सत्ता पक्षमा र गएर प्रश्न कुरा गरेका छैनौँ।
रमाइलो दृश्य हेर्नुहोस् त्यहाँबाट, तुरिया पुलबाट हेर्नु दृश्य कति राम्रो छ। आहा, कति मनमोहक दृश्य छ। तर के गर्ने, बाटोको कारणले सबै बेकुफ भइरहेछ आजकल।
उठाएका छौँ।
गरेन भन्न पाइएको
किन सरकार निकाय नबोलेको होला, सरकारले किन व्यवस्था गरेको होला, पैसा लैसकेको कि काम किन नगरिदिएको होला? एकजना चाहिँदा सोद्धाखेरि चाहिँदै भन्दै थियो, हाम्रो देशमा भएको भए त्यो गलत काम गर्ने व्यक्तिलाई एउटा समय तोकेर मान्छे जम्मा गरेर टाउको काटिन्छ भन्थ्यो। खै नेपालमा किन नगरेको?
अब
कतै सरकारले चाहिँ ताकत गर्न सकेर पो हो कि?
बनाइरहेको छ, यति दिनभित्र यो गर्ने
हुन त सरकारलाई आफ्नो सरकार टिकाउने कसरी भन्ने भइरह्यो होला। अब जनताको मर्का त्यसलाई के मतलब?
गर्ने होला। भएको छैन।
ऊ सधैँ प्लेनमा हिँड्छ, माथि हिँड्छ, पजेरो हिँड्छ, उसलाई यो खाल्डा खुल्डीले कहिले छुँदैन।
गरेर आएको नेकपा एमाले
यहाँका भ्रष्ट नेताहरूलाई यो खाल्डोमा हिँडाउन पाए।
पनि हिजो पनि काम गरेको थियो र आज पनि गर्छ।
गर्न त गर्ला, अब सरकार बनेको
अब फेरि पिच आएको छ। अब केही बेरको पिच आउँछ।
हुन त 100 दिन
यहाँबाट तपाईँको ज्यामिरेसम्म पिच छ।
एक दिनमा पनि काम
दुईतर्फ पिच हो भने एकतर्फ खोलेको अवस्था छ, एकतर्फ खोलेको छैन।
हरेक दिन महत्त्वपूर्ण 100 दिन पछि जनतालाई छैन। त्यसो हुँदाखेरि चाहिँ काङ्ग्रेस र एमालेको सरकार बनेको छ, न्यूनतम साझा कार्यक्रम भन्ने संयुक्त रूपमा के गर्ने भनेर अहिलेसम्म आइसकेको छैन।
बाटो पनि जिगज्याग छ कि। अब पिच भन्दा के गर्ने, यहाँ पनि अब एउटा पुल आउँछ, त्यहाँ सोलो नगरेर सुकै छैन।
होइन, गर्ने अधिकार गर्ने समस्या बजेट र
अन्त घडाक घडाक गरेर एउटा चाहिँ बाटो नै एकदम जिगज्याग छ। यसको बारे सरकार किन मौन छ?
सरकारले आफ्नो
बनिसकेको बाटो पनि फेल खायो भन्ने कुरा आइरहेछ।
अब बजेट अहिलेको बजेट
यसको अनुगमन छिटो गरिदिएर जनतालाई शास्ति नदिए हुने हो।
पुरै बजेट समस्या समाधान त हुँदैन, तर हामीले गरेको कुरा
भोट माग्ने बेला शास्ति नदिने भन्ने मान्छे अहिले भोट पाएर नाकमुख देखाउँदैनन्।
रामापुर स्कुल कट्यो हामी।
र त्यसलाई हेर्ने पनि योजना बनेको छ। हामीले अहिले नीतिहरू थप्नु पर्ने अवस्था चाहिँ म देख्दिनँ।
अब एकछिनको पिचले मनलाई आनन्द दिन्छ।
काम गर्न थाल्यो, मकान बनाएर बस्नु जस्तै मकान जस्तै अन्य उहरू भए जस्तो त होइन, गाह्रो छ, तर काम चाहिँ गर्छ, तर मलाई धेरै विश्वास छ।
एकछिनको पिच आहा हुन नपाउँदै फेरि खाल्टाखुल्टी आउँछ। कहिलेसम्म यस्तो हुने हो? एकछिन गीत सुन्नुहोस्।
तपाईँले सत्ता पक्षको सरकारले पनि त्यसको काम गरेन भन्नुभएको छ, अहिले सत्ता पक्षको
अहिले पनि गरिरहेका छौँ। अहिले हामीले चाहन्छौँ भने यो बजेट आएको बेलामा बजेट सत्र पछाडि सत्ता पक्ष एमाले
अब फेरि कच्ची आउँदैछ। यो बाटो बनाउने मान्छेको दिमाग तेज भएको हो कि के हो मैले बुझिनँ। एकछिन पिच हुने अनि फेरि कच्ची आउँछ। यहाँ हेर्नुहोस् है, अब पहिला पहिला भन्थ्यो पुल चिम कच्ची हुनु भन्थे, यिनीहरूले जब पुलको नजिकै आएर कच्ची बाटो बनाएका छन्। यो किन गरेको भन्ने कुरा हामीले अहिलेसम्म बुझिसकेका छैनौँ। कसैले बुझे कमेन्ट गरिदिनु होला है, म जानकारी पाउन चाहन्छु। पुलको दुई साइडमै कच्ची किन छोडेका हुन्?
चांद ने कुछ कहा, रात ने कुछ सुना, तू भी सुन बेखबर, प्यार कर, ओ हो प्यार कर।
आहा, कति राम्रो दृश्य, हेरिरहनु जस्तो। तर भाग्य छैन, बाटो बन्ला भन्दा भन्दै 6 महिना 6 वर्ष 5 महिना बित्यो, बाटो अझै अपुरो छ। अझै कति सास्ती खानुपर्ने हो खै। यो खुसी पनि क्षणिक मात्रै हो। खैरेनीबाट फेरि सुरु हुन्छ तपाईँको। अब खैरेनी आउँदैछ, खैरेनी सुरु भएपछि फेरि कति सुरु हुन्छ। अब सुरु भयो। आहा, अब चट्ट अगाडि गएपछि फेरि तपाईँलाई यो पम्प कट्यो। अब खैरेनी आउँदैछ। अब खैरेनी आइसकेपछि तपाईँलाई मजाले अब म तपाईँलाई नयाँ गीत सुनाउन चाहन्छु। यो पानी पऱ्यो भन्ने, पानी पानी भन्ने चाट्ट कार्टुन उसको कति बाजेको मजा लिनुहोस्। सुनौलसम्म बुटोल, सुनौलबाट बुटोलसम्म आउँदा ध्यान दिनुहोस्।
फन्टास्टिक, वन्डरफुल, फन्टास्टिक, वन्डरफुल हुने थियो लाइफ। मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। फन्टास्टिक, वन्डरफुल हुने थियो लाइफ। मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। फन्टास्टिक, वन्डरफुल हुन थियो लाइफ। मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। एक्लो जीवनको
कच्ची बाटो सँगसँगै गीत सुन्नुहोस् तपाईँहरू पनि त। अब सुरु भयो कच्ची बाटो। अब एकैचोटि शीतलनगर पुगेर पक्की बाटो आउँछ।
हेलो।
हेलो।
तिमी भए ह्याप्पी ह्याप्पी ह्याप्पी, म पनि ह्याप्पी ह्याप्पी ह्याप्पी। तिमी भए ह्याप्पी ह्याप्पी ह्याप्पी, म पनि ह्याप्पी ह्याप्पी ह्याप्पी।
यतापट्टि कुरा
तिमी भए ह्याप्पी ह्याप्पी ह्याप्पी, म पनि ह्याप्पी ह्याप्पी ह्याप्पी।
मैले चाहिँ लाइभ फेरि
तिमी भए ह्याप्पी ह्याप्पी ह्याप्पी, म पनि ह्याप्पी।
भिडियो के
पानी पर्यो, पसिना झर्यो,
गाडी
भाउजूलाई मन पर्यो। पानी पर्यो, पसिना झर्यो, भाउजूलाई मन पर्यो।
त्यो राम्रो आएको भएर मलाई मन परेको हो है।
ल आनन्द, अब मजाले अब चाहिँ हिलो खाने, हिँड्ने, धुलो खाने, गाडी बिगार्ने।
मन पराए पनि के गर्ने, नपरी सत्य सत्य छ। हस् हस्, हजुर चाहिँ कोसिस गर्नुहोस्।
सरकारलाई स्वाद छैन, जनता मरेका छन्, उसले आफ्नो सत्ता टिकाउनु बाहेक केही छैन।
हुन्छ, अहिले ताकि आइरहेको छन् कि ताकि उसले सामान राम्रो किनेर कस्तो आयो भने अब बसको गाडीहरूलाई फाइदा भएर हुन्छ नि त।
यात्रा गर्दा सहज र सहज बुझेर यात्रा गर्नु होला। एकदम बाटो खराब छ।
ल हस्, thank you sir.
दैनिक यात्रा गर्नलाई सस्ती छ यहाँ। नचाहँदा नचाहँदा खाल्टोमा हाल्नुपर्छ गाडी। फेरि ट्रकहरू बसहरू यत्तिकै आउँछ यहाँ, कसैलाई अरूको स्वाद छैन। यसो पालो दिउँ भन्ने कसैले होइन। यसो मै जान्छु मै जान्छु भन्छन् बाप्पा, हैरान बनायो यिनीहरूले, हैरान बनाइदियो यिनीहरूले, एकदम वाक्कै बनायो के। एकदम गाह्रो जिन्दगी भएको छ। अब आयो तपाईँ नयाँ गीत सुनाउन चाहन्छु, यो बाटो खराब छ, गीत सुन्नुहोस्, मजा लिनुहोस्।
अहिले फेरि यहाँ अहिले शीतलनगरमा इभी गाडीहरूलाई चार्जिङ स्टेसन भएको छ। अहिले यहाँ ठ्याक्कै बजारसँगै यहाँ छिम तपाईँको चाहिँ यहाँ साइडमा इभी गाडीहरू चार्जिङ स्टेसन राखेको छ। जानकारी तपाईँलाई दिएँ मैले, ताकि कसैको इभी गाडी छ भने अब टाढा खोज्दै हिँड्नु पर्दैन। दुईवटासम्म गाडी चार्ज गर्न मिल्ने स्टेसन चाहिँ राखिएको छ अहिले। इभी गाडी यदि कसै छ भने शीतलनगरमा आएर चार्ज गर्नु होला, फाइदा उठाउनु होला। हाम्रो त पेट्रोल गाडी हो, मिल्दैन, त्यही पनि इलेक्ट्रिक गाडी हुनेलाई फाइदा दिनलाई मैले जानकारी दिएँ मैले। फेरि सुन्नुहोस् काटिङ क्रुज गीत, राम्रो छ गीत, आनन्द लाग्यो मलाई। बाटो कवाड भए पनि गीत सुन्दै मजा आउँदैछ, टाइम पास पनि हुँदो रहेछ। बाटो त खै कहिले बनियो बनियो, आफ्नो गाडी घोडा किनिसकेपछि बचाउन पनि बहुत गाह्रो भइरहेछ बाटो गर्दाखेरि। यो बाटोले डुबायो डुबायो, कति कराउने, कति हाल्ने, कति फेसबुकमा हालेँ, कति भने वास्तै गर्दैनन्। के गर्ने, एक्लै परिन्छ, जहिले पनि एक्लै परिन्छ, जसलाई भने पनि मान्दैन, कोही मान्दैन, के गर्ने। यसो अरू कुनै निकायले सहयोग गर्यो भने हो, निकायले सहयोग पनि गर्दैनन्। हैरान बनायो बाटोले। अनि यताबाट राम्रो छ नि, जाने भएर त्यो डाइभर्सनको चक्करमा बिगारेर यति बिगायो, पुल भत्कायो, कलभर्ट राख्यो, बाटो नबनाउने, कलभर्ट भत्कायो, बिगार्यो, भत्कायो, बिगार्यो, वाक्कै बनाएन त। जनतालाई शास्ति दिनु कति जानेका हुन् के, पानी हाल्न कहिल्यै भुल्दैनन्। आजकल फेरि रेडिमिक्सले पानी हाल्छन्। पहिला पहिला चाहिँ ट्याङ्करले पानी हाल्थ्यो भने आजकल रेडिमिक्सले पानी हाल्ने गरेछ। पहिला पहिला चाहिँ खालि ट्याङ्करले पानी हाल्थ्यो, हिलो हुन्थ्यो, फेरि खाल्टो पुर्ने काम गर्छन्। बरु खाल्टो पुर्ने काम पैसा सेटमा पिचे बनाइदियो भए एकैपल्ट काम भ्याइन्थ्यो। 10-12 जनाले काम गरे गरे हुन्छ बाटोमा, जहिले पनि जहिले हेऱ्यो भने 10 जना 12 जनाले काम गरे हुन्छ बाटोमा। खाल्टो खाल्टो पुर्नलाई काम लगाएको देखिन्छ। दिनको 500 दियो नि, 5 दस 50, 5000 त्यसैमा गयो। यही नबुझेको मैले, किन यस्तो गरेको होलान्, किन यस्तो गरेको होलान्। तपाईँहरूले हेरिहाल्नुभयो बाटोको स्थिति, ध्यान दिनु होला, आफ्नो साधन आफ्नो परिवारलाई ख्याल राख्नु होला, कमेन्ट सेयर गर्नु होला, लाइक पनि गरिदिनु होला। सुनौलदेखि बाटोसम्म यात्रा तपाईँलाई देखाउँदैछु, त्यो पनि लाइभ हो यो। उतापट्टि बाटो तयार छ तर खोलिदिएको छैन। बुटवल उपमहानगरपालिका भन्छ, आफ्नो क्षेत्राधिकार भएको मान्छेले पनि यत्रो उपमहानगरपालिकाले पनि किन वास्ता नगरेको होला? कमसेकम अन्त वास्ता नगरे खैरेनदेखि बुटवलसम्म बाटो वान वे नै भए पनि बनाइदिए, एकतर्फी बाटो बनाइदिए पनि गाडी हुनेहरूलाई, बाइक हुनेहरूलाई, पैदल यात्रीलाई सुविस्ता हुन्थ्यो, सबै सेफ हुन्थे, आफ्नो बाटो प्रयोग गर्थे, मजाले आउँथे, कसैलाई धक्कामुक्का हुँदैन थियो, गाडी घोडा बिग्रिँदैन थियो। आखिर गाडी घोडा बिग्रियो भने सबै लाने बाहिरै बनाउनुपर्छ, नेपालमा छैन। आखिर नेपाल सम्पत्ति बाहिर जान्छ, त्यो रोकिन्थ्यो कमसेकम। नेपाली नै सहज हुन्थे, काम गर्न सजिलो हुन्थ्यो उनीहरूलाई पनि। यो सबै कुरा बुझ्दै जाँदा नेपाललाई केही सरकार छैन। जुन जोगी आए पनि कानै चिरेको। बुटोलको झन् ठुलो महानगरपालिका हो भन्यो, सरकार छैन, बाटो बनाउने वास्ता गर्दैन, आफूमै खिच्तानी गर्दै ठिक्क छ यिनीहरूलाई। कहिले गर्ने बाटो भनेको खै, बाटो बन्ला राम्रो होला भनेको खै, भन्दा भन्दै 6 वर्ष बित्यो, अझै कति बित्ने हो। अस्ति यही बाटोमा हो, एउटा बस अनियन्त्रित भएर भित्तामा गएर बस्यो। यो कुरा कसले बुझ्ने? जसको गाडी गयो उसलाई दुःख पाउने हो। पेसेन्जरको समस्या भइरहेछ, शास्ति भइरहेछ। यदि बाटो राम्रो भइदियो भने समयमै घर पुगिन्छ, कसैलाई डिस्टर्ब हुँदैन, हाहो गर्नै परेन। सरकार छिटो ध्यान दियोस् र यो भिडियो सम्बन्धित निकायमा पुगोस्, ताकि उहाँहरूलाई थाहा होस् जनता एकदम पीडित छन्, आफ्नो सवारी साधन बचाउने पनि हिम्मत छैन उहाँहरूसँग, केही गर्न सकेका छैन। अब त कमसेकम वास्ता गरिदिए हुन्थ्यो भगवान्।
और पता रस्मों को रख के परे, चार कदम बस चार कदम, चल दो ना साथ मेरे। बिन पूछे मेरा नाम और पता रस्मों को रख के परे, चार कदम बस चार कदम, चल दो ना साथ मेरे। बिन कुछ कहे बिन कुछ सुने हाथों में हाथ लिए, चार कदम बस चार कदम, चल दो ना साथ मेरे। हे बिन कुछ कहे बिन कुछ सुने हाथों में हाथ लिए, चार कदम बस चार कदम, चल दो ना साथ मेरे। राहों में तुमको जो धूप सताए छाँव बिछा देंगे हम, अंधेरे डराए तो जाकर फलक पे चांद सजा देंगे हम। छाए उदासी लतीफे सुनाकर।
नेपाल सरकारले बनाएको बाटो अहिलेसम्म केही भएको छैन। यो गणतन्त्र पार्टीले बनाएको बाटो 2 महिना भत्किन्छ। बाटो पनि कस्तो बन्छ कुन्नि, छिनछिनमा करेङ्गला निस्कन मिल्ने बाटो बनायो, बिग्रिहाल्छ, फेरि बनाउँछन्, टाल्दा टाल्दै पञ्चकालेज देखिन्छ। सबभन्दा चाँडो ध्यान दियोस्, बाटो राम्रो बनाइदियोस्, जनतालाई शास्ति नहोस्, त्यही मेरो कामना छ। सबैले चाँडो ध्यान दियोस्। बाटो हेरेर त मलाई हिँड्नु मलाई लाग्दैन, के गर्ने, हिँड्नुपर्ने बाटो छ। दैनिक हिँड्ने मान्छेहरू कोही नबोले किन होला? पहिला पहिला भन्ने गर्थे, यातायात व्यवस्था चाह्यो भने सरकार चेन्ज हुन्छ। यातायात व्यवस्था पनि घुस खाएको छ क्या हो, कि त्यसले नि ठुलो रकम पाएको हो? सम्बन्धित मान्छे रकम खाएर हो क्या नबोलेको? यति गाडी बिग्रेछ, यति मान्छे शास्ति भइरहेछ, कमसेकम त्यो त उनीहरूले बुझ्नुपर्छ नि। त्यही गाडी चलाएर बाँच्ने स्थिति भयो मान्छे के खाला? कमाइ 4 पैसा हुन्न, खर्च 8 पैसा भइरहेछ। चाँडोभन्दा चाँडो बाटो बनोस्, यही छ कामना। हस्, धन्यवाद। अरू बाटो हेर्नुहोस् बुटोलसम्मको, अनि कमेन्ट गर्नु होला।